दर्शकवृन्द नमस्कार, म राजानन्द माण्डव्य the celebrity सोको अर्को एउटा श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सदा झैँ हामीले नेपालका लागि, राष्ट्रका लागि, राष्ट्रको गौरवका लागि र राष्ट्रको उन्नयनका लागि जीवन्त योगदान दिनुहुने मूर्धन्य व्यक्तिहरूको जीवनी, उहाँको सङ्घर्ष र उहाँहरूले गर्नुभएको योगदानको बारेमा चर्चा गर्ने यो कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य उहाँहरूको सङ्घर्ष र उहाँहरूको आजको अवस्थासम्म आउँदै गर्दा उहाँहरूले राष्ट्रको लागि दिनुभएको योगदानको विषयमा यसमा हामीले चर्चा गर्ने गर्छौँ। त्यसै बिचमा हामी सबैले चिनेको, जानेको र उहाँले सिर्जना गरेका धेरै सिर्जनाहरूलाई नजिकबाट निहालेको र सँगसँगै एउटा विशेष सिर्जना नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन राष्ट्रिय गान छ, त्यो राष्ट्रिय गानका रचयिता, रचनाकार आदरणीय प्रदिप कुमार राई ब्याकुल माइलासँग आज हामी अन्तरङ्ग छलफल गर्नेछौँ। उहाँको जीवनीमा उहाँले राष्ट्रिय गान कसरी लेख्नुभयो र राष्ट्रिय गान सँगसँगै उहाँका योगदानहरू सङ्गीतका क्षेत्रमा के के छन् र उहाँ एउटा आफैमा एउटा कवि पनि हुनुहुन्छ, एउटा लेखक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ र राष्ट्रको एउटा धरोहर पनि हुनुहुन्छ। आज उहाँसँग हामी अन्तरङ्ग छलफल गर्नेछौँ जीवन र जगतको बारेमा। उहाँलाई हामी स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु।
सबैभन्दा पहिले त सबैलाई, हामी सबैलाई, मलाई लगायत दर्शकलाई भित्र एउटा कुरा चाहिँ जहिले पनि खेलिरहन्छ। राष्ट्रिय गान सबैले गाउँछन् नेपालमा। राष्ट्रिय गानको छुट्टै गरिमा छ। अझ यो गणतन्त्र लोकतन्त्र आइसके पछाडि त अघिल्लो राजा राज संस्था हुँदाखेरिको हैन, श्रीमान गम्भीर नेपाली भन्ने एउटा राजालाई चाहिँ प्रमुख पात्रको रूपमा राखेर चाहिँ त्यो बेलाको राष्ट्रिय गान थियो। त्यस पछाडि जब 62-63को आन्दोलन भयो, आन्दोलन पछाडि नयाँ संविधान लेख्ने कुरा भयो, त्यस पछाडि देश नयाँ व्यवस्थामा गयो, सङ्घीय लोकतन्त्रमा गयो। त्यो गइसके पछाडि राष्ट्रिय गान हजुरले रचना गर्नुभयो। त्यो रचना गर्नुभन्दा अगाडिको पाटोमा म जान चाहन्छु र त्यसमा त हामी आइ नै हाल्छौँ। सबैभन्दा पहिले तपाईँको आफ्नो परिचय, धेरैलाई उत्सुक छन् नि त मान्छेहरू, कति मान्छेहरूले गुगल गर्नु पर्ला, तर यो भिडियोले चाहिँ हजुरको परिचय चाहिँ मानिस सामु पुगोस्। त्यो भइरहँदाखेरि चाहिँ हजुरको नाम प्रदिप कुमार राई त छँदै नै छ, हजुर ओखलढुङ्गाको हुनुहुन्छ होइन? ओखलढुङ्गाको कुन पालिका हो हजुरको?
अहिले मानेभन्ज्याङ गाउँपालिका।
मानेभन्ज्याङ गाउँपालिका।
हजुर,
त्यो त सदरमुकाम जाने बाटोमै पर्छ जस्तो लाग्छ मलाई होइन?
हो हो हो।
चाहिँ हर्कपुर समथिङ।
हर्कपुर सुनकोशी तरेपछि नै हाम्रो पालिका र विशेष गरेर मेरो गाउँ नै सुरु हुन्छ हर्कपुर। त्यसपछि आउने गाउँ चाहिँ मेरो।
हजुर।
त्यो चाहिँ एउटा बाटो सगरमाथातिर ओखलढुङ्गातिर जान्छ, अर्को बाटो चाहिँ उता हलेसी हुँदै पूर्वतिर जान्छ। मध्य पहाडी लोकमार्ग र सिद्धिचरण लोकमार्गको चाहिँ एउटा छुट्ने अथवा चाहिँ भेट्ने बिन्दु।
जस्तो तपाईँको व्यक्तिगत परिचय यो भिडियोमा राखिरहँदा एउटा चाहिँ हाम्रो सम्पत्तिको रूपमा पनि रहने भएको कारणले गर्दा यहाँको श्रीमती र यहाँको बालबच्चा उहाँहरूको बारेमा बताइदिनु हामीलाई।
मेरो श्रीमती नानुकला राई, माइती खोटाङको चिसापानी।
हजुर।
उनी चाहिँ अहिले नेपाल आयल निगममा जागिरी छिन्। जनप्रशासन विषयमै उनले पनि स्नातकोत्तर गरेकी छिन् र दुई छोरीहरू छन्। मेरो ठुली छोरी चाहिँ निष्ठा राई अहिले सेन्ट म्यारिजबाट प्लस टूको फाइनल परीक्षा दिन लाग्दैछिन् र कान्छी छोरी चाहिँ नियमा राई, ठुली निष्ठा राई, कान्छी नियमा राई चाहिँ सानै छिन्, 5 वर्षकी, अहिले भर्खरै एलकेजीबाट युकेजी जाने क्रममा छिन्।
भने पछाडि हजुरको बुवा मुवाहरू हुनुहुन्छ, गाउँ हुनुहुन्छ के छ?
बुवा आमाहरू बितेर जानुभयो।
ए, बुवा आमा बित्नुभयो।
बुवा चाहिँ 75 तिर क्यारे बित्नुभयो। त्यसपछि आमाहरू, मेरै आमा, जन्म दिने आमा चाहिँ म सानै हुँदा 2 वर्ष पुग्न 4-5 दिन बाँकी हुँदा उहाँ चाहिँ बित्नु भएको थियो। अनि दुईजना आमाहरू, जेठी आमा मेरो चाहिँ माइली हो आमा, जेठी आमा बित्नुभएको पनि अब 4-5 वर्ष भयो। अनि त्यसपछिको कान्छी आमा बित्नुभएको पनि त्यस्तै 2-3 वर्ष भयो।
भने पछाडि हजुरको चाहिँ भनौँ न आमा
3जना हजुर हो, माइलीपट्टिको हो हो
तिनजना आमामध्ये तपाईँ माइली पट्टिको छोरा, माइलीपट्टिको माइलो।
माइलो हो।
कतिजना दाजुभाइ हो हजुरको खासमा?
जेठी आमापट्टिको 2 भाइ, एकजना दाइ एकजना भाइ, मभन्दा भाइ एकजना मभन्दा दाइ, त्यसले गर्दा माइलो।
हजुर। अनि कान्छी आमाको
र मेरो आमापट्टिको चाहिँ म र दिदी, दिदी पनि बितिसक्नुभयो। अनि कान्छी आमापट्टि चाहिँ थिएन। त्यो बेला चाहिँ बुवाले आमा हाम्रो पालन पोषणको लागि आमा कान्छी आमा बिहे गर्नुभएको।
भनेपछि हजुर सानो हुँदाखेरि बित्नुभयो, त्यस पछाडि तपाईँहरूको लालन पालनको लागि बुवाले आमा लिएर आउनुभयो, कान्छी आमा लिएर आउनुभयो।
त्यो बेला बुवाले स्थायी परिवार नियोजन गरिसक्नु भएको थियो।
ए
तर पनि आमा चाहिँ कान्छी आमा चाहिँ स्पेसल्ली हामीलाई चाहिँ पालन पोषणको लागि भनेर बिहे गर्नु।
भनेपछि उहाँले एउटा कर्म गर्नुभयो, तपाईँहरूलाई पालन पोषण गरेर उहाँ चाहिँ देह अवस्थान भइसक्नुभयो।
उहाँ पनि त्यो
ओके। जस्तो अब रह्यो कुरा तपाईँ माइलो भन्ने कुरो त सबैलाई थाहा भयो होइन, तर ब्याकुल माइलो चाहिँ कसरी हुनुभयो, अब त्यो प्रसङ्गमा जानु पर्यो।
राम्रो। त्यो मैले धेरै भनेको पनि छु, यो तपाईँको यो अन्तर्वार्ताको लागि फोन आउँदा मात्रै पनि ललितकला विज्ञान के अरे विभागको एकजना शोधार्थी विद्यार्थी बहिनीले मलाई यही कुराहरू सोध्दै हुनुहुन्थ्यो र भन्दै थिएँ, म 47 सालतिरबाट साहित्यमा लेख्न थालेँ। म 46 सालको एसएलसी हो। त्यसपछि काठमाडौँ आइसकेपछि हाम्रो बसाइ माइला काकासँग 32 पुतलीमा थियो, पढ्न आइयो। तर त्योभन्दा हाम्रो पृष्ठभूमि के थियो भन्नुहुन्छ भने 46 सालको आन्दोलनमा हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले अथवा चाहिँ पर्चा पम्पलेट, यो 46 सालको आन्दोलनको चाहिँ पर्चा पम्पलेट लिएर चाहिँ नेपाली कङ्ग्रेसको एकजना हाम्रो जिल्लाको नेता दाई आउनु भएको थियो। कङ्ग्रेस चाहिँ त्यो बेला भूमिगत अवस्थामा थियो र उहाँ चाहिँ जिल्ला प्रवेश गर्ने क्रममा अघि भर्खरै भनौँ सुनकोसीतिर र हर्कपुर पुल थियो, त्यहाँबाट आउँदा चाहिँ त्यहाँ चौकी थियो, नाका थियो। त्यहाँ जिल्ला प्रवेश गर्न नाका चाहिँ एकदमै कडी कडा भएकोले त्यतातर्फबाट होइन कि कोशी र सुनकोशीको सङ्गम स्थल जुन त्यही आसपासमा हाम्रो गाउँ बस्ती छ बाट आउनुभयो। त्यहाँ चाहिँ डुङ्गा, काठको डुङ्गा चाहिँ ख्याइन्थ्यो घटुवारे। सामान्यत माझीहरूले डुङ्गा ख्याउने चलन छ, तर त्यो ठाउँमा चाहिँ हामी राई होइन केही मगर नेवार समुदायको चाहिँ स्थानीयहरूले चाहिँ ख्याउँछौँ, त्यो चाहिँ ठेक्कामै हो। एसएलसी दिएर बसेकोले म त्यो डुङ्गा ख्याउन म पनि बसेका थिएँ हाम्रो घरको तर्फबाट। त्यही बेला चाहिँ लक्ष्मीप्रसाद बाँसकोटा दाइ चाहिँ पर्चा पम्पलेट लिएर आउनुभयो। अनि आन्दोलन बारेमा, बहुदलीय प्रजातन्त्रको बारेमा होइन, कङ्ग्रेसको बारेमा धेरै कुराहरू चाहिँ उहाँले सम्झाउनु बुझाउनु भयो। हामी 2-3 भाइ थियौँ, त्यो मध्येमा एकजना चाहिँ पछि ज्वाइँ हुनुभयो, बहिनी ज्वाइँ होइन, फुपूको छोरी बिहे गर्नुभयो। अहिले चाहिँ तुवाचुङ हलेसी नगरपालिका वडा नम्बर 1 को वडाध्यक्ष 2 कार्यकाल जिम्मेवारी सम्हालिराख्नु भएको छ, निर्वाचित भएर। अर्को गाउँकै दाइ हुनुहुन्थ्यो। अनि लक्ष्मीप्रसाद बाँसकोटा दाइ चाहिँ 3 दिनपछि पक्राउ पर्नुभएछ, माथि उँभो वक्सा भन्ने ठाउँमा पक्राउ पर्नुभएछ। अनि पक्राउ परिसकेपछि उहाँलाई चाहिँ खानतलासी गर्ने क्रममा होइन ग्रेनेड के के होइन त्यो कङ्ग्रेस त्यो भूमिगत नेताहरूले बोक्थे त्यो बेला होइन, के के हात हतियार लिएर आएका छौ त भनेर सोद्धा त्यस्तो केही ल्याएको छैन, मैले चाहिँ पर्चा पम्पलेट ल्याएको थिएँ, त्यो पनि सकियो। कहाँ सकियो, के भयो भन्दा त्यो होइन डुङ्गाबाट त्यो घाटमा तार्ने क्रममा चाहिँ हामीलाई दिनुभएको कुरा उहाँले चाहिँ सुरक्षाकर्मीसँग राख्नुभएछ र हर्कपुर चौकीले हामीलाई पक्राउ गर्नको लागि पटक पटक घर आयो। म तल बेसीतिर रहेँ, गाउँमा को घरमा आउँथ्यो अनि कहिले पारी वारी गर्दै त्यसरी चाहिँ बच्यो। र त्यसको केही महिना दिनपछि होला 46को जनआन्दोलन सफल भयो होइन, महिना अथवा कति हो अब सफल भयो, यो महिना दिनकै कुरा हो। जब सफल भयो त्यसपछि गाउँमा हिजो जुन पञ्चायत व्यवस्था हुँदाको त्यहाँको जनप्रतिनिधि गण्यमान्य गाउँबुढाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब एक किसिमले उहाँहरूको एउटा नोर गिर्यो अथवा उहाँहरूको मोरल डाउन भयो अथवा उहाँले चाहिँ जनमत उहाँको एउटा ऊ जुन छ नि उहाँहरूको प्रतिकूल भयो, उहाँ चुप लाएर बस्नुभयो। र त्यो बेला चाहिँ हामी भर्खरको चाहिँ एसएलसी दिएर बसेको अहिलेको जेन्जी भने जस्तै हामी चाहिँ एकदमै उग्र भएर आयौँ र यो परिवर्तन को एउटा सम्भाग जस्तो भन्यौँ त्यो गाउँमा। हरेक 1 गते र 15 गते चाहिँ हामी कोण सभा बस्थ्यौँ, आम सभा बस्थ्यौँ। त्यो ठाउँमा विकास निर्माण के चाहिन्छ, बहुदलीय प्रजातन्त्र भन्ने के हो होइन, त्यसको हामी एकदमै प्रचार प्रसार गर्थ्यौँ। त्यसको नेता जस्तो चाहिँ म थिएँ।
ओके,
विकास नभएको गाउँठाउँ अझै पनि विकास धेरै भएको छैन, त्यही चिन्ता छ। त्यसरी त्यहाँ राजनीतिक रूपले सक्रिय भइरहेको, सामाजिक रूपले सक्रिय भइरहेको मान्छे एसएलसी त्यही बेला चाहिँ रिजल्ट आयो, पास भयो। काठमाडौँ आइसकेपछि 32 पुतलीमा बस्दा हेर्नुहोस्, अब काठमाडौँ सहर झिलिमिली छ, क्याम्पस गयो एकदमै त्यो यस्तो चाहिँ होइन, अब राजनीतिक कुरा त अब होइन, त्यहाँ क्याम्पसमा प्रखर चाहिँ होइन सबैले राजनीतिक कुराहरू गर्ने, सङ्गठनका कुराहरू एक चुस्त दुरुस्त छ। गाउँमा पनि सङ्गठनको आवश्यकता थियो होइन, राजनीतिक चेतनाको आवश्यकता थियो, परिवर्तनको कुराहरू चाहिँ होइन समाज र समुदायमा राख्नुपर्ने जरुरी थियो। यहाँ त काठमाडौँ थिएन। राजनीतिक मेरो भूमिका चाहिँ एकदमै त्यति धेरै चाहिँ आवश्यक ठानिनँ। अब आफ्नो जुन किसिमको समाज राष्ट्रप्रतिको एउटा दृष्टिकोण, एउटा भावना छ नि, अब त्यो कुरा केमा व्यक्त गर्ने भन्दा अब चाहिँ साइलेन्टली होइन, अब त्यो चाहिँ अगाडि बढाउने, त्यो चाहिँ केमा गऱ्यौँ त सृजनाको माध्यमबाट कविता लेख्न थालेँ। दिनमा एउटा कविता लेख्ने, गाउँको कुराहरू, गाउँको परिवर्तनका कुराहरू, गाउँको विकासका कुराहरू, त्यहाँको एकताको कुराहरू, युवाहरूलाई चाहिँ अगाडि बढ्ने प्रेरणाको कुराहरू यस्तो यस्तो लेखिन्थ्यो। अनि गाउँ घर युवा साथी सङ्गातीतिर सम्झे, फेरि कविता लेख्दा लेख्दै रुने, आफै चाहिँ एकदमै आफ्नै कविताले चाहिँ एकदमै भावविभोर भएर रुने। यो क्रम एक वर्षसम्म चल्यो। त्यसपछि मेरो कविता मैले चाहिँ मेरो काकालाई, कान्छा काका जो चाहिँ 30को दशकतिरको राम्रो कवि कथाकार हुनुहुन्थ्यो, उहाँलाई देखाएँ। उहाँ चाहिँ त्यो बेला चाहिँ सरकारी नोकरीमा अधिकृत भइसक्नु भएको थियो। अनि उहाँले देखाइसकेपछि उहाँले भन्नुभयो, मलाई तेरो कविता राम्रै लाग्यो, तर मैले भन्नुभन्दा पनि यो गोरखापत्र भयो, मधुपर्क भयो, गरिमा भयो, यस्ता यस्ता पत्रिकामा लगेर दिइस् भनेदेखि प्रकाशन भयो भने तँलाई हौसला भयो होइन, लेख्ने ऊर्जा मिल्छ। प्रकाशन भएन भने पनि आफ्नो कमी कमजोरी कहाँ रहेछ भन्ने कुरा चाहिँ आफूलाई चाहिँ थाहा हुन्छ भन्नुभयो। त्यसपछि मलाई उहाँको कुरा एकदमै ठिक लाग्यो। त्यसपछि मैले चाहिँ अब प्रकाशन को लागि म चाहिँ लेख्न थालेँ।
हजुर,
लेख्ने क्रममा नाम चाहियो, अनि नाम के लेख्ने भन्दा अब प्रदिप कुमार राई लेखौँ, गाउँमा त्यत्रो राजनीति गरेको छ,
समय पनि हाल्छ होला फेरि,
समय हाल्ने अवस्था होइन, बहुदल आइसक्यो, यो 47को कुरा है।
बहुदल आइसक्यो। ओके,
अब विशुद्ध एउटा साहित्यिक उसबाट जानु पर्यो होइन, साहित्य क्षेत्रमा केही गरियो भनेदेखि एउटा भोलि को हो प्रदिप कुमार राई भन्ने कुरा त अब थाहा भइहाल्छ, खोजिन्छ भन्ने लाग्यो। अनि उपनामबाटै जाउँ भन्ने भयो।
उपनाम खोज्ने र जुराउने क्रममा मैले चाहिँ आफ्नो अब जुन कविता लेख्दै आफै भावविभोर हुने, आफै रुने जुन किसिमको मेरो मनोदशा थियो होइन, त्यसलाई चाहिँ प्रतिबिम्बित हुने शब्द विशेषण खोज्न थालेँ होइन। एकदमै उदास हुने, दुखी हुने कविता लेखेपछि भनेको त्यो शब्द के हुनसक्छ? त्यो खोज्दा खोज्दा मैले चाहिँ व्याकुल भन्ने शब्द चाहिँ मैले उपयुक्त ठाने।
भनेको मतलब अरू कसैले यो नाम नामाकरण न्वारन गरिदिने भन्दा पनि आफ्नो कर्मलाई नै न्याय दिने हिसाबमा तपाईँले व्याकुल माइला भनेर
हो, कवितालाई प्रकाशनतर्फ लानभन्दा अगाडि नाम चाहियो नि त। त्यो नाम चाहिँ प्रदिप कुमार राई चाहिँ वास्तविक नाम चाहिँ म होइन सामान्य रूपले अरूसँग परिचय गर्दा त्यतिकै भन्ने भए कर्मले चिनिने होइन होइन।
चाहियो हो। ओके, हजुर
त नारायणको नाम त म फलाना भनेपछि स्वत चिनिने भयो, तर कर्म गरेर चिनिनको लागि त एउटा उपनाम होस् भनेर आफूलाई एउटा च्यालेन्ज दिनलाई पनि हो, चुनौती, एउटा जिम्मेवारी होइन, एउटा ऊ नै हो होइन।
हजुर
अनि त्यसपछि माइला चाहिँ कसरी जुर्यो भन्नुहुन्छ भने अघि भन्यौँ हामी दुई आमाका चाहिँ सन्तानहरूमा अब एकजना दाइ हुनुहुन्छ, एकजना भाइ, तर घरमा चाहिँ इष्टमित्रले भन्दा चाहिँ मलाई फेरि कान्छा भन्नुहुन्थ्यो कि, कान्छाको जहिले पनि कान्छा।
हजुर हजुर
अब एउटै बाउका दुई भाइ छोरा कान्छा हुनु त त्यति मिलेन होइन, खासमा माइलो हो।
मिलेन।
र मेरै आमापट्टिको पनि एकजना दाइ सानैमा बित्नुभयो, मभन्दा मुनिको भाइ जन्मिनभन्दा अगाडि चाहिँ आमा बित्नुभयो, त्यताबाट पनि म माइलो हो।
भने मतलब कसरी बित्नुभयो भन्नाले चाहिँ तपाईँभन्दा मुनिको
मुनिको चाहिँ भाइ चाहिँ गर्भमा हुँदै आमालाई चाहिँ आमा बिरामी हुनुभयो, त्यसपछि आमा नै बित्नुभयो, त्यो अवस्था थियो।
अनि कसरी थाहा भयो भाइ नै भनेर चाहिँ
त्यसले गर्दा होइन त्यो चाहिँ के रहेछ भन्नुहुन्छ भने 6-7 महिनाको भइसकेको, अनि त्यो चाहिँ महिला चाहिँ गर्भमा चाहिँ गर्भिणी अवस्थामा चाहिँ बितेको अवस्थामा चाहिँ त्यो अलग गर्नु पर्दो रहेछ, अलग गरेर होइन, त्यो त्यसरी चाहिँ हो।
बित्नुभयो भने अलग गर्नुपर्छ। हजुर हजुर। त्यो गर्दाखेरि अलग आउँदाखेरि चाहिँ के थाहा भयो त भन्दाखेरि भित्र चाहिँ
अनि भाइ
बाहिर छ भन्ने कुरा। ओके।
त्यसले गर्दा म चाहिँ माइलो हो तर भन्ने गरियो कान्छो। एउटा चाहिँ त्यो के भन्छ एउटा क्रम छ नि जुन किसिमको हायरार्की,
जेठो आएर के तपाईँ
त्यो चाहिँ त्यो मिचिएको अवस्था थियो। त्यसलाई पनि सुधारौँ भनेर मैले चाहिँ माइला शब्द त्यहाँबाट लिएँ अनि ब्याकुल माईला राखेँ र कविता गोर्खापत्रमा लगेँ होइन। गोर्खापत्रमा लगेपछि त्यो बेला गोर्खापत्र परिशिष्टाङ्ग, शनिबारको परिशिष्टाङ्गको चाहिँ सम्पादक रामचन्द्र नेउपाने, राजन नेउ सर जस्तो हुनुहुन्छ लाग्छ मलाई, तर अब यकिन भएन, म भर्खरै अब त्यो होइन, अब त्यो बेला भर्खरकै थिएँ, सोध्ने कुरा पनि भएन। अनि मेरो कविता हेरेर भन्नुभयो, कविता ठिकै छ भाइ, तर अलि लामो भएछ होइन, अलिअलि छुट्याउनु, अनि नाम चाहिँ किन ब्याकुल माईला लेखेको भन्नु, मेरो उपनाम होस्। अनि वास्तविक नाम चाहिँ के हो भन्नुभयो, मेरो प्रदिप कुमार राई। उहाँले भन्नुभयो प्रदिप कुमार राई, प्रदीप कति राम्रो नाम भाइ, यसको अर्थ कति राम्रो छ, दीप त्यसपछि प्रदीप सबैतिर उज्यालो दिने, यस्तो राम्रो नाम छोडेर यो ब्याकुल माईला किन राखेको भन्नुभएको थियो कि। अनि मैले भने यो चाहिँ मेरो उपनाम हो सर होइन, यो चाहिँ मेरो साहित्यिक नाम हो। अनि उहाँले भन्नुभयो यो ब्याकुल माईला भन्दै प्रदिप कुमार राई छ, किनभने भोलि नेपाली साहित्यमा एकजना राई एकजना किराँती आउँदा राम्रो हुन्छ होइन, इन्द्रबहादुर राई, शिवकुमार राई यस्ता नामहरू दिनुभयो, यो चाहिँ नराख्नुहोस् भन्नुभयो। होइन सर, म त अब यही उपनामबाट लेख्छु भने।
कति सालतिर कुरा थियो यो?
यो 47 सालको।
47 सालको कुरा थियो।
अनि त्यसपछि त्यसो भए भाइ प्रदिप कुमार राई ब्याकुल माईला लेख भन्नुभयो। त्यो चित्त बुझ्यो, ब्राकेटमा ब्याकुल माईला लेख्न थालेँ। अनि त्यसपछि पछिबाट स्ट्याम्प, रबर स्ट्याम्प बनाएँ, प्रदिप कुमार राई ब्याकुल माईला कविता लेख्यो, अनि त्यसको शीर्षक मुनि स्ट्याम्प राख्यो। अनि वल्लो छेउदेखि पल्लो छेउसम्म नाम चाहिँ भरिने कि।
अनि त्यो रबर स्ट्याम्प बढी लामो भइसकेपछि मैले हटाइदिएँ, ब्याकुल माईला मात्रै लेख्न थालेँ। त्यसरी सुरुदेखि मैले त्यसो लेखेँ र यसरी राख्नुको पछाडि मैले भन्ने गर्छु होइन, हाम्रा अग्रज साहित्यकार अमर के अरे बैरे काइला दाईको प्रभाव पनि हुनसक्छ होइन, जुन किसिमको उहाँको स्वनामधन्य एउटा चाहिँ नेपाली कविता क्षेत्रमा एउटा उच्च एउटा चाहिँ क्षमताको चाहिँ छवि छ नि, त्यसले पनि मलाई प्रेरित गर्यो होला।
जस्तो यो 47 सालको कुरा भयो भने बित्तिकै लगभग लगभग 35-36 वर्ष अगाडि यो कुरा भयो यो, होइन? भयो नि त, बहुदलीय व्यवस्था आएकै 35-36 वर्ष भइसक्यो, 47 साल। जस्तो याद छ तपाईँलाई सबैभन्दा पहिले तपाईँले लेखेको सिर्जना, जुन सिर्जनाले तपाईँलाई ब्याकुल माईला बनायो, त्यो पक्कै पनि याद हुनुपर्छ किनभने
पहिलो सृजना चाहिँ याद छैन कि, तर जहिले पनि गाउँको परिवेशमा, गाउँको वस्तुस्थितिमा युवाहरूसँग एक किसिमको चाहिँ आफ्नो भावना पोख्ने क्रममा म लेख्थेँ।
जस्तो त्यो एउटा चाहिँ त्यो
होइन, युवा एकता, गाउँको विकास, यिनै कुरामा मेरो विषयवस्तु चाहिँ ऊ थियो। अनि परिवर्तन होइन, परिवर्तन आयो, एउटा उभार जुन थियो होइन, परिवर्तनपछि पनि सबै कुराहरू चाहिँ चाहनाहरू पुरा हुँदैन नि, अनि बिस्तारै आक्रोश बढ्न थाल्छ नि होइन, यस्ता कुराहरू होइन, समाज राष्ट्रलाई एउटा दिशाबोध गर्न सकियोस् भन्ने भावहरू थियो।
ओके, ओ हो हो। जस्तो त्यही ओखलढुङ्गा जहाँ सिद्धिचरण श्रेष्ठ जन्मिनु भयो होइन त, मेरो प्यारो ओखलढुङ्गा भन्ने उहाँको त हामीले कविता पाठ्यक्रममा पनि पढ्यौँ होइन, तिम्रा सुन्दर वक्षस्थलमा यो कविको शैशव काल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो भनेर। त्यही ओखलढुङ्गा हो जहाँ तपाईँको प्रधान सेनापति महारथी रुक्माङ्गद कटवाल पनि अब अहिले लगभग लगभग एउटा उमेरको चाहिँ एउटा पहाडमा अहिले त बिरामी पनि हुनुहुन्छ उहाँ, यहीँबाट स्वास्थ्य लाभको कामना पनि गरौँ।
स्वास्थ्य लाभ कामना,
र सिद्धिचरण कै नाममा सिद्धिचरण नगरपालिका पनि छ, जुन तपाईँहरूको सदरमुकाम पनि हो होइन माथि। जस्तो ओखलढुङ्गाले धेरै चिजहरू दिएको छ, जस्तै एउटा उखानै छ ओखलढुङ्गाको, घुमिफिरी रुम्जाटार भन्ने होइन, त्यो एउटा उखानै छ नि त कि मदन तिनी छ। अनि त्यो ओखलढुङ्गा रुम्जाटारमै तपाईँहरूको एयरपोर्ट पनि त्यहीँ छ होइन। त्यो भूगोलमा त कति मान्छेहरू पुगेको पनि छैनन्, तर ओखलढुङ्गा आफैमा पनि एउटा चाहिँ सिर्जनाको खानी जन्माउने ठाउँ हो, जसमा चाहिँ एउटा राष्ट्रिय गानका रचयितालाई त ओखलढुङ्गाको त्यो माटोले होइन जन्म दियो, सिर्जित गरायो। जस्तो त्यो 46 सालको आन्दोलनभन्दा पछाडि तपाईँ त एउटा कवि पनि हो, एउटा सर्जक पनि हो, तपाईँले मात्र राष्ट्रिय गान मात्र लेख्नु भएको छैन, राष्ट्रिय गान लेखिसके पछाडि एउटा राष्ट्रिय उचाइ तपाईँको प्राप्त भयो। तर त्योभन्दा पूर्व पनि एउटा ब्याकुल माईला, प्रदिप कुमार राईबाट ब्याकुल माईला हुँदै हुँदै एउटा चाहिँ सर्जक त तपाईँ भइसक्नु भएको थियो। अब हामी आइपुग्यौँ राष्ट्रिय गानमा, जुन राष्ट्रिय गानलाई आजको संविधानले सबैभन्दा पहिले राखेको छ, सबैभन्दा पहिले राष्ट्रिय गानलाई, राष्ट्रिय गान र राष्ट्रिय झन्डा होइन हाम्रो चाहिँ संविधानको सबैभन्दा पहिलो अङ्ग हो। जस्तो त्यो राष्ट्रिय गान अघिल्लो राष्ट्रिय गान भन्दा धेरै पृथक छ, यो जनताको लागि गाइएको छ। यसै विषयलाई लिएर तपाईँले धेरै चाहिँ अवार्डहरू प्राप्त गर्नुभएको छ, धेरै सम्मानहरू प्राप्त गर्नुभएको छ, धेरै धनराशिहरू पनि तपाईँलाई चाहिँ आर्थिक रूपमा पनि थोर बहुत दिएका पनि होलान्। त्यो राष्ट्रिय गान चाहिँ अब त्यहाँ हामी रोकिनु पर्यो थोरै र भन्नु पर्यो, त्यो राष्ट्रिय गानको बेलामा होइन तपाईँको पुस्तालाई थाहा होला, हामीसम्मलाई थाहा होला, तर अब आउने पुस्तालाई पनि के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ राष्ट्रिय गान कसरी लेख्न सुरु भएको थियो र राष्ट्रिय गान आह्वान गरिएको थियो कि अथवा तपाईँलाई कसैले प्रत्यक्ष रूपमा भन्यो कि अथवा त्यो चाहिँ देशैभरिबाट आएकोबाट तपाईँ उत्कृष्ट हुनुभयो कि होइन, कसरी चाहिँ राष्ट्रिय गान चाहिँ लेखियो, यसमा अलिकति थोरै प्रश्न पार्नु पर्यो।
यो पनि राम्रो कुरा र यो धेरै भनेको पनि कुरा छ होइन। यो चाहिँ राष्ट्रिय गान चाहिँ 62-63 को ऐतिहासिक जनआन्दोलन र अझ म भन्छु 10 वर्ष चलेको माओवादी जनयुद्धको पृष्ठभूमिबाट आएको साझा हाम्रो उपलब्धि हो।
जनयुद्ध
यो 65-63 को जनआन्दोलन सफल भइसकेपछि संसदको पुनर्स्थापना भयो। त्यसपछि परिवर्तनको जुन किसिमको म्यान्डेट छ त्यसलाई स्थापित र संस्थागत गर्ने क्रममा लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्ने क्रममा राष्ट्रिय गान पनि नयाँ ल्याउनु पर्ने चाहिँ राज्यले महसुस गर्यो, हामी नेपाली जनताले महसुस गऱ्यौँ। यही अनुरूप पुनर्स्थापित संसदले पुरानोलाई खारेज गर्यो र नयाँ लेख्नको लागि नेपाल सरकारलाई जिम्मेवारी दियो। नेपाल सरकारले त्यसपछि एउटा राष्ट्रिय गान चयन कार्यदल भन्ने एउटा विज्ञहरूको टिम वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको संयोजकत्वमा गठन गर्यो र त्यो कार्यदलले चाहिँ राष्ट्रिय गान कसरी निर्माण गर्ने भन्ने कुराहरू केही थिए, उठेको थियो। के थियो भन्नुहुन्छ भनेदेखि प्रचलित हैन चल्दै आएको कुनै देशभक्ति गीतलाई नै राष्ट्रिय गान बनाऊ, जस्तो रातो र चन्द्र सूर्य, त्यस्तै गाउँछ गीता नेपाली अथवा गाउँ गाउँबाट उठ हैन, यस्तो कि कुनै प्रतिष्ठित हैन सुनामधन्य कवि गीतकारलाई चाहिँ लेख्न दिउँ कि एउटा राष्ट्रिय गान लेख्ने एउटा टिम बनाऊँ कि प्रतिस्पर्धा गरौँ। यी कुराहरू चलिरहेको बेला कार्यदलले चाहिँ लोकतान्त्रिक पद्धति भनेको चाहिँ प्रतिस्पर्धा नै हो भन्ने ठहर गरेपछि यो चाहिँ सार्वजनिक रूपमा प्रतिस्पर्धाको लागि आह्वान गरियो। कार्यदलले मापदण्ड, कार्यदलले सबै त्यसको संरचनागत कुराहरू निर्धारण गर्यो र सार्वजनिक सूचना जारी गर्यो। त्यो सूचना चाहिँ म त्यो बेला जनप्रशासन क्याम्पसमा एमपिए दोस्रो वर्ष, पहिलो वर्ष चाहिँ हामी त्रिपुरेश्वरमा पढ्यौँ, त्यसपछि सर्यो दोस्रो वर्ष जमलमा। त्यहाँ अलिकति अब साँगुरो अलिकति ऊ नै थियो, अब तैपनि अब त्यहाँ थियो। र पुस्तकालय, म चाहिँ क्लास सकिएपछि प्रायः पुस्तकालय जान्थेँ, जाने चलन त भइहाल्यो। जाँदा गोर्खापत्रमा गोर्खापत्र पढेँ, गोर्खापत्रमा त्यही चाहिँ सूचनामा मेरो आँखा पुग्यो।
पुग्यो,
त्यसपछि मेरो डायरीमा सबै त्यसको मापदण्डहरू सारेँ, विषयवस्तु के के हुनुपर्ने सबै सारेँ र त्यस बेलुकादेखि मैले चाहिँ लेख्न थालेँ।
एका बिहानै लेख्नुभयो कि दिउँसो लेख्नुभयो कि अथवा बेलुका होइन एकान्तमा लेख्नुभयो कि होइन यो लेख्छु आज भनेर सुरु गर्नुभयो कि अथवा चाहिँ अघि हजुरले भने जस्तो डुवा ख्याउँदै गर्दाखेरि कति गीत त डुवा ख्याउँदै आउँछन् नि त, कति गीतहरू घाँस काट्दै आउँछन् नि त होइन भने जस्तो तपाईँको चाहिँ कुन मोडमा, मोड भनेको कस्तो खालको अवस्थामा चाहिँ यो चाहिँ हामीसँग समय कम छ, उत्तरलाई पनि मिनिमाइज गर्नु पर्यो।
रमाइलो मुडमा कति राम्रो मोमेन्ट, रमाइलो रोमाञ्चित बनाउने उत्तर, रोमाञ्चित बनाउने प्रश्न सोध्नुभयो कि कस्तो भनेदेखि नि धेरै कुराहरू छन् यसमा। जस्तो भन्नुभयो मलाई अब तपाईँको राष्ट्रिय गान त पछि चिनिनुभयो, तर तपाईँको पृष्ठभूमि दियो भन्नु। म चाहिँ कविता गीत गजल विधामा चाहिँ कलम चलाएँ 47 यता, एउटा विधागत एउटा परिधिमा बाँधिनुपर्छ भनेर विशेष गरी गजलमा चाहिँ अलिक केन्द्रित भएँ। गजल लेख्न जानेपछि गीत सजिलो भयो, मुक्तक सजिलो भयो, हाइकु भन्ने भयो होइन, यसरी गयो। त्यो क्रममा चाहिँ मलाई गीतप्रति चाहिँ बढी फेरि चाहिँ मोह जाग्न थाल्यो र नेपाली गीतको अवस्था के छ भन्ने कुरा मेरो अब आफूले लेख्ने मात्रै होइन, एउटा सरोकारको विषय भयो। र म त्यो बेला 55-56 सालतिर एउटा चाहिँ के अरे बरभन्ज्याङ भन्ने पत्रिका निकाल्थेँ। एउटा अङ्क चाहिँ हाइकु विषयाङ्क, जो नेपाली साहित्यमा विधागत रूपले चाहिँ हामी विविधता त थप्दैछौँ, त्यसलाई अलिकति अलिकति हुर्किन बढ्न मलजल गरौँ भन्ने हो। अनि गजल होइन, त्यो विषाङ्क पहिलो चाहिँ हाइकु विषाङ्क बनाएँ। त्यसपछि दोस्रो चाहिँ गीतको बारेमा किताब पत्र पत्रिका कम प्रकाशन भएको कारणले त्यो गीत विषाङ्क निकाल्नु पर्यो भनेर थालेको थिएँ। है, विषाङ्क त्यो गर्ने क्रममा जुन अध्ययन अनुसन्धान गरेँ गीतको बारेमा चाहिँ नेपाली गीतको बारेमा किताब पाइएन। विषाङ्क होइन कि एउटा सिङ्गो किताबको आवश्यकता रहेछ भनेर नेपाली गीतको इतिहास आउने, गीतको सिद्धान्त, गीतको चाहिँ लेख्ने चाहिँ विधिहरू सबै आउने किसिमको एउटा किताब र त्यो बेलादेखि प्रारम्भिक चरणसम्मकै हैन, मोती देखि हैन यता त्यो बेलासम्मकै कविहरूको चाहिँ एकवटा रचना राखेर नेपाली गीत सङ्ग्रह प्रकाशन गरेको थिएँ, सम्पादन गरेको थिएँ। त्यसले गर्दा मलाई नेपाली गीतको बारेमा बढी नै एउटा अट्याचमेन्ट र नजिक सँगसँगै त्यो एउटा जिम्मेवारी पनि महसुस थियो र एउटा अनुभव ज्ञान पनि प्राप्त भएको थियो। यहाँ त्यसले गर्दा गीत चाहिँ मेरो विधा हो भन्ने लागेको थियो। त्यसले गर्दा पनि अब राष्ट्रलाई गीत चाहिएको बेला म पनि आफ्नो चाहिँ त्यहाँ केही योगदान हुनुपर्छ भन्ने एउटा स्रष्टाको भावना हो। अर्को 62-63 को जनआन्दोलनमा सुरुदेखि हैन
अन्तिमसम्म
अन्तिमसम्म पनि लडेको मान्छे पनि हो। कहिले वकिल भएर लडेँ, कहिले साहित्यकार भएर लडेँ, कहिले पत्रकार भएर लडेँ, कहिले राजनीतिक कार्यकर्ता भएर लडेको मान्छे है
भनेपछि तपाईँको एउटा ब्याकग्राउन्ड, तपाईँ वकिल पनि हो, अधिवक्ता हो, तपाईँको अध्ययन अधिवक्ता पनि हो।
हो हो हो। अब जनयुद्धमा हामी मानवाधिकारको चाहिँ हनन भयो भनेर हैन हामी मानवाधिकारवादी युवा कानुन व्यवसायी भनेर सङ्गठित रूपले लागेको मान्छे पनि हो। अनि यी विभिन्न जात जातिको चाहिँ आवाजहरू हैन राज्य सत्ताले सुनेन भनेर जनजाति मुभमेन्टमा पनि यो सामाजिक आन्दोलनमा पनि लागेको मान्छे हो। त्यसपछि हाम्रो मातृभाषा, हाम्रो संस्कृति लोप हुन लाग्यो भनेर राज्यले संरक्षण गर्दैन भनेर त्यस संरक्षणको लागि हामी आफ्नै मातृभाषामा लेख्ने, शोध अध्ययन गर्ने र प्रकाशन गर्ने काम पनि सँगसँगै हैन यो हामी काठमाडौँ आए सँगसँगै भएकोले गर्दा देशको परिस्थिति, देशको राष्ट्रको सबै कुराहरू, यावत कुराहरू चाहिँ एउटा नजिकबाट एकाकार भएर अगाडि बढिरहेको कारणले गर्दा यी कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने अब यसलाई संस्थागत गर्ने बेलामा हैन आफू संलग्न भएको कुरामा सहभागी हुनुपर्छ भन्ने लाग्यो। र मेरो क्षेत्र त साहित्य हो, राष्ट्रलाई गीत चाहिएको छ, त्यो पनि प्रतिस्पर्धा हैन। त्यसपछि मैले चाहिँ त्यो सूचना जुन सारी त्यही मापदण्डमा मैले चाहिँ गीत लेख्न सुरुवात गरेँ। र त्यो बेला म वकिल पेसामा भर्खरै प्रवेश गर्दै थिएँ। आफ्नो अग्रजहरूको पछि पछि लागेर अड्डा अदालत धाउने कामहरू भइरहेको थियो। अनि अड्डा अदालत कुद्दा पनि राष्ट्रिय गान कस्तो बनाउने होला भन्ने कोसिस गर्यो। बिहान उठेपछि पनि त्यही कोसिस गर्यो। तर जब बेलुका चाहिँ खाना खाइसकेपछि त्यो बेला म नखीपोट तिखिदेवल नखीपोट मेरो कान्छा काका अघि भने जसले मलाई चाहिँ तिम्रो रचनाहरू मलाई ठिक लाग्यो हैन, तर प्रकाशन गर्नको लागि पत्र पत्रिकाहरूलाई चाहिँ दिइस् भने राम्रो हुन्छ भन्नुभएको काकाको घरमा थिएँ। उहाँको घर नखीपोटमा, त्यहाँ काकासँगै थिएँ घरमा। अनि 9 बजेतिर चाहिँ 8 बजेतिर भात खाइसकेपछि 9 बजेतिरबाट 11 बजीसम्म चाहिँ म नियमित लेख्न थालेँ राष्ट्रिय गान मापदण्डमा रह्यो।
हजुर,
अनि मैले चाहिँ 9 बजेतिरबाट जहिले पनि राष्ट्रिय गान लेख्ने अभ्यास गर्थेँ। दिनभरि परिकल्पना गरेको कुराहरू, राष्ट्रिय गान चयन कार्यालयले निर्धारण गरेको मापदण्ड र मेरो प्रयास के हुन्थ्यो भन्नुहुन्छ भने राष्ट्रिय गान चाहिँ नवीन शैलीमा होस्। नेपाली गीत सङ्ग्रह सम्पादन गर्ने क्रममा नेपाली गीतको चाहिँ प्रवृत्ति लगभग मलाई थाहा भइसकेको थियो, अनि त्यो नवीन शैलीमा होस्। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ कार्यदलले तोकेको मापदण्ड छ, मैले बुझेको एउटा नेसनल बिल्डिङका कुराहरू छन्, तर हरेक नेपालीले राष्ट्रियताको लागि के कुरा सोच्छौँ, देशको लागि कुन किसिमले माया गर्छौँ, हामी हरेकभित्र राष्ट्रप्रेमको चाहिँ मुहान छ नि त, त्यो कुराहरू चाहिँ यहाँ जोडिनुपर्छ, व्यक्त हुनुपर्छ भन्ने लाग्थ्यो। सरल होस्, सबैले बुझिने होस्, अघिल्लो राष्ट्रिय गान बुझिएन, यो चाहिँ बुझ्ने होस्। यी कुराहरूलाई चाहिँ मनन गरेर लेख्ने कोसिस गर्दा गर्दै गर्दा गर्दै एक बसाइमा 18-19 पेज लेख्दासम्म पनि कार्यदलले तोकेको एक महिनाको म्याद सकियो, मैले बनाउन सकिनँ। माया मारे लेख्दा पनि जुन किसिमको एउटा आओस् भन्ने सोचेको थिएँ त्यो आएन, मैले छोडिदिएँ,
एक महिनासम्म लागिराख्यो, लेख्नै छोडिदिनु भयो।
लेख्नै छोडेँ।
अब मबाट हुँदैन भन्ने भयो तपाईँलाई,
म्यादै सकियो होइन, म्यादै सक्यो त हुन्छ त, म्याद सकियो भन्ने कुरा आएन होइन, घाँटीसम्म आउन खोज्छ, यस्तो कुरा लेख्छु भन्यो, आउँदैन,
लेख्दा लेख्दै सकियो म्यादै। ओके, आएन। त्यो व्याकुल माइलाको व्याकुलता कायम छ, तर त्यो व्याकुलताको प्रश्नको उत्तर आउनेवाला छैन, प्रस्फुटन भएन बस।
प्रस्फुटन भएन। मेहनत त्यति अनेस्टली गर्दा पनि फुरेन भन्नुहोस् न, तुक्का जोडेर मात्रै हुन्थेन कि होइन त्यो।
हजुर
अनि त्यो चाहिँ के भयो भन्नुहुन्छ भने अब माया मारिसकेका थिएँ, अब लेख्ने ऊ चाहिँ म्याच गयो, अब त्यो प्रतिस्पर्धामा सहभागी हुन पाइएन भन्ने लागिसकेको थियो है। हामी चाहिँ त्यो बेला के अरे त्यो प्र्याक्टिस गऱ्यो, अदालततिर गयो। त्यसपछि फर्किने क्रममा चाहिँ म बागबजारतिर जान्थेँ। त्यहाँ आदिवासी गीतकार समाज भन्ने एउटा संस्था थियो, त्यहाँ कवि साहित्यकार साथीहरू भेट हुन्थ्यो है, त्यहाँ बस्थ्यौँ। 4-5 बजीतिर गएको थिएँ म। बागबजार पुग्दा चाहिँ श्रवण मुकारुङ दाई चाहिँ उहाँ चाहिँ भर्खरै निस्किनु भएको रहेछ तल्लो साइडबाट।
हजुर
म चाहिँ माथिल्लो साइड पिके क्याम्पसको गेट आसपास थिएँ। पारीबाट दाई नमस्ते गरेँ, अनि उहाँलाई भने, दाई म त अब त्यो प्रतिस्पर्धामा सहभागी हुन सकिनँ है भने। किन र माइला भन्नु, उहाँ चाहिँ कार्यदलको चाहिँ एकजना सदस्य पनि हुनुहुन्थ्यो।
हजुर
किन र माइला भन्नुभयो, होइन म्याद सक्यो, मैले त भ्याइनँ दाई। अनि म्याद थपिया छ नि 15 दिन भाइ माइला, तपाईँलाई थाहा छैन भन्नुभयो। थाहा छैन भने, ओ 15 दिन थपिया छ भन्नु, 2 दिन त्यो 15 दिनको 2 दिन 3 दिन त गइसकेको थियो त्यो बेला है। लु दाइ त्यसो भए म फेरि सुरु गर्छु भने गएर त्यस बेलुकाबाट फेरि लेख्न थालेँ। मैले हापिसकेको काम फेरि सुरु गरेँ। लेख्दै जाँदा लेख्दै जाँदा त्यो 15 दिनको चाहिँ अन्तिम 5 दिन 6 दिन अगाडि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने हरफ चाहिँ फुर्यो, बल्ल फुर्यो।
बल्ल
र मैले चाहिँ व्यक्त गर्न खोजेको यही हो कुरा, बल्ल फुर्यो भनेर लामो सास फेरि खुसी लाग्यो, निस्क्यो।
भने त्यो अड्किएको त्यो निस्कियो। ओके, त्यो यो एउटा समयले भनेको मतलब त्यो सबै चिजहरू एउटा सबै चिजहरू चाहिँ यो कस्मिकमा ब्रह्माण्डमा सब चिजहरू पहिल्यै फिक्स छ भन्छन् कि होइन।
त्यसपछि हो एकदमै हो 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 जुन उकुस मुकुस हो, त्यो उकुस मुकुस हो, त्यो खुल्यो मेरो।
त्यो 15 दिन म्यान नथपेको थियो भने ओके, भनेपछि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
सार्वभौम भई फैलिएका मेची महाकाली।
अघि हजुरले एउटा कुरा भन्नुभएको थियो कि अघिल्लो राष्ट्रिय गान चाहिँ अलिकति गाह्रो थियो शब्दहरू भन्नुभयो, जस्तै श्रीमान गम्भीर, के हो गम्भीर? हाम्रो भाषा त कति छोडिसक्यौँ हामीले, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति। हुन त तिनै प्रचण्डले त्यो राष्ट्रिय गान हटाइदिए, जो नाम छ त्यसमा होइन त, प्रचण्ड नै हो नि त त्यसको त तपाईँको चाहिँ। भनेपछि यतापट्टि चाहिँ सार्वभौम गाह्रो हो नि त, जसले पाए त्यसले तपाईँको चाहिँ त्यो त्यसलाई खोट्याउन सक्दैन नि त। के हो सार्वभौम भनेको के हो?
कति राम्रो कुरा, कति राम्रो कुरा। म आउँछु। अनि त्यसपछि त्यसपछि त्यो जुन अन्तिममा त्यो लाइन फुरिसकेपछि सास खुल्यो। सास खुले पनि अझै त्यो कम्प्लिट गर्न बाँकी थियो।
बाँकी छ,
8 अरब 50 शब्द भनेको छ, त्यसमा राष्ट्रियताको एकताको कुरा, राष्ट्रप्रेमका कुराहरू, राष्ट्रलाई चिनाउने कुराहरू, कति कति देशभक्तिका कुराहरू मैले 18-19 पेज लेख्थेँ भने एक सिटिङमा, त्यसलाई होइन, त्यसलाई चाहिँ छुट्याउन कम्ती गाह्रो हो मलाई।
चाहिने थियो। हो,
अनि त्यो 4-5 दिनभित्रमा त्यो मापदण्ड मिट हुने किसिमले लेख्दा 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 गरेर भरे बुझाउनु पर्ने भन्दा अहिले चाहिँ प्रिन्ट गरेर टाइप गरेर भरै बुझाउने भन्दा 1 बजीतिर टाइप गरेर प्रिन्ट गरेर अनि त्यसपछि अफिस छुट्टी हुनभन्दा अगाडि एकाडेमी प्रज्ञा प्रतिष्ठानको, नेपाल प्रज्ञा प्रतिष्ठान, त्यो बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठानको चाहिँ एउटा कोठामा चाहिँ सचिवालय थियो कार्यदलको, त्यहाँ गएर दर्ता गरेँ।
त्यो त पहिले त धेरै निक्ल्यो।
लगभग 15-20 मिनटको समय बाँकी हुँदा मैले बुझाएँ।
कति नम्बरमा थियो,
अन्तिममा त्योभन्दा समय नै थिएन।
कति जनाले, तपाईँको दर्ता नम्बर कति थियो?
1272 थियो, अब जो 1272मा त्यही होला अन्तिम, त्यही हो अन्तिम।
ए ओके,
अनि यहाँको जुन प्रश्न छ, अब श्रीमान गम्भीर जसरी नबुझिने क्लिष्ट थियो त्यस्तै छ सार्वभौम भन्नु हो। सार्वभौम भई फैलिएका मेची महाकाली चाहिँ के छ भने सार्वभौम शब्द जटिल भइकन पनि हामीले त्यसलाई बुझ्नै पर्ने,
बुझाउनै पर्ने।
त्यसलाई चाहिँ कायम राख्नै पर्ने हैन। पहिला चाहिँ नेपाली जनता चाहिँ
कसै न कसैको दासत्वमा थिए, रैती थियो, दासत्वमा थियो, हो।
रैती थियौँ, अधिनायकत्वमा थियौँ। अब चाहिँ नेपाली जनता चाहिँ अब सार्वभौम सत्ता भनेको सुप्रिम पावर भनेको चाहिँ नेपाली जनता नै हो। स्वतन्त्र, पूर्ण रूपले स्वतन्त्र। अब नेपाली जनता यस्तो लोकतन्त्रमा यस्तो स्वतन्त्र हो कि अघिल्लो संविधान पनि एउटा समितिले बनायो हैन, त्यो बेलाको चाहिँ राष्ट्र प्रमुखले राजाले चाहिँ मान्यता दियो, लागू गर्यो, घोषणा गर्यो, त्यो अन्तर्गत बस्यौँ।
हजुर,
त्यो किसिमको चाहिँ स्वतन्त्र होइन, त्यो किसिमको चाहिँ संवैधानिक होइन हामी। अब चाहिँ हामीलाई चाहिँ हैन व्यवस्थित गरिने, देशमा लागू हुने जुन शासन सञ्चालनको लागि जुन कानुन हो त्यो पनि नेपाली जनताले आफ्नो जनप्रतिनिधि मार्फत निर्माण गर्नुपर्छ।
पूर्ण
नेपाली जनता नै सबैभन्दा सर्वोच्च शक्ति हुनुपर्छ भन्ने कुरा नै यो सम्पूर्ण अहिलेसम्म राजनीतिक सङ्घर्ष यो परिवर्तनको चाहिँ म्यान्डेट भएकोले त्यो सार्वभौम चाहिँ जतिसुकै भाषा चाहिँ नबुझिने भए पनि बुझ्न र युज
गाह्रो भए पनि बनाउनै पर्यो, किनकि त्यही चिजको लागि हामीले त्यत्रो बलिदानी दियौँ भन्ने तर्क रह्यो।
टु चाहिँ हुनुपर्ने कुरा। एक्ज्याक्ट।
सार्वभौम भई फैलिएका मेची महाकाली, त्यसको पछाडि एउटा तपाईँको अर्को पनि एउटा पङ्क्ति छ, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। तल्लो पङ्क्ति त बुझियो, तर त्यसको माथिल्लो जुन पङ्क्ति छ, प्रकृतिका कोटी कोटी, होइन? कोटीको दुईवटा अर्थ छ, एउटा भनेको करोडौँ करोड, होइन? होइन त? जस्तै हामी कहिलेकाहीँ नेपालमा पनि 33 कोटी देवी देवता भनिरहँदाखेरि अर्को भनेको चाहिँ कोटी भनेको प्रकार पनि हो। र पछाडिको जुन आँचल जुन छ, यो अहिले हामीले पढाउने भाषामा नेपाली भाषा जुन पछिल्लो समयमा मर्दै गइरहेको छ, भाषा त हाम्रो मरिरहेको छ नि त, सबैको भाषा मरिरहेको छ। यसमा चाहिँ यो प्रस्ट्याइदिनु पर्यो भने त्यो कोटी कोटी र त्यो आँचल त्यो कसरी बिम्बित गर्नुभयो, कसरी ल्याउनु भयो त्यसलाई?
ऊ चाहिँ नेपाल चाहिँ हामी अब यो धरतीकै अत्यन्त सुन्दर हावापानीको दृष्टिकोणले भन्नुहोस्, भूगोलको दृष्टिकोणले भन्नुहोस्, यहाँ विभिन्न जीव वनस्पति हैन, हिमाल ताल तलैया हैन, फाँटहरू यति धेरै किसिमको प्राकृतिक सुन्दरता विविधता हैन, जीव वनस्पति छ नि, विविधता छ नि हैन।
हो हो,
हैन, यो त वर्ल्डमै हामी चाहिँ गर्व गर्नुपर्ने कुराहरू यो छ होइन। यही कुरालाई हाम्रो प्राकृतिक स्रोत साधनको होइन प्रचुरता, विविधता होइन, हामी चाहिँ यस्तो देशमा जन्मेका छौँ नि, यो नेपाल त भूस्वर्ग हो। यी कुरालाई चाहिँ नै अब यो लाक्षणिक भन्ने हुन्छ होइन, अब सबै मैले चाहिँ अर्थ लगाएर हुन्न। यी कुराहरू चाहिँ एउटा त्यो हाम्रो चाहिँ के छ भनेदेखि हामीले यसलाई चाहिँ पोजिटिभली, आँचल भनेको एउटा चाहिँ हाम्रो सुन्दरता हो, यसलाई पोजिटिभली लिनुपर्छ।
प्रकृतिको आँचल भनेको चाहिँ त्यसलाई चाहिँ ढाक्नु भन्ने बुझिन्छ।
त्यो हाम्रो चाहिँ सुन्दरताको
सुन्दरतालाई चाहिँ ढाकिएको, जसरी चाहिँ एउटा हिमाललाई लाली गुराँसले ढाकिएको छ, सिँगारिएको
सिँगारिएको सुन्दरताले हामी अझ आँचलले चाहिँ सुन्दर होइन, सुन्दरतामा चाहिँ आँचलले चाहिँ एकजना होइन होइन अब त्यो भन्नुहोस् न सुन्दर अब चाहिँ एकजना होइन आमालाई भन्नुहोस्, अब त्यत्तिकै आमा चाहिँ महान र सुन्दर, त्यसमा त्यो उहाँको घुम्टोले, उहाँको आँचलले होइन कति
सम्पदाको आँचल। एउटा युवती आमालाई भनेपछि आँचल भनेको घुम्टो, त्यही होइन त?
होइन हाम्रो चाहिँ प्रकृति भनेको चाहिँ हाम्रो जुन सुन्दरतामाथि सुन्दरता थप्ने चाहिँ पक्ष हो, न कि हामीले यसरी नै लियौँ पहाड भयो होइन, विकटता भयो, विकास भएन, सबै यसैमा हाम्रो यो यसले होइन, हामीले चाहिँ यसलाई चाहिँ राष्ट्रिय गानमा चाहिँ यसलाई सकारात्मक किसिमले।
ओके। जस्तो मैले तपाईँलाई अनौपचारिक रूपमा यो विषयमा हामी एकचोटि पहिले पनि छलफल गरेका थियौँ। मैले के भनेको थिएँ भने वीरहरूका रगतले स्वतन्त्र र अटल भनिसकेपछि त्यसको अर्को पङ्क्तिमा आउँछ ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल आउँछ है, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। त्यो माख्लोमा चाहिँ हामी वीरहरूका रगतका कुरा गरिरहेका छौँ, हामी त्यसमा चाहिँ तपाईँको चाहिँ रगतको बलिदानीको कुरा गरिरहेका छौँ। त्यसको ठ्याक्कै तल्लोमा आउने बित्तिकै चाहिँ अनि फेरि हामी ज्ञानभूमि शान्तिभूमिका नि कुरा गरिरहेका छौँ, बुद्धको नि कुरा गरिरहेका छौँ। मैले यसलाई हजुरलाई एकचोटि भनेको थिएँ, आज प्रसङ्गवश यो कुरा पनि मैले फेरि दोहोऱ्याएँ। म एउटा अहिंसावादी भएको नाताले चाहिँ मैले चाहिँ धेरैजना साथीहरूसँग कुराकानी गरेँ। जस्तो वीरहरूको रगतको ठाउँमा वीरहरूका योगदानले स्वतन्त्र र अटल भइदिएको थियो भने रगत ननिक्लेकाहरूको पनि योगदानको कदर हुन्थ्यो होला कि, अथवा चाहिँ तपाईँ चाहिँ रगत भन्ने शब्द आउँदै गर्दा अलिकति हिंसा पनि देखियो, तर ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय हुँदा अझ बेटर हुन्थ्यो कि, योगदान भएको भए के हुन्थ्यो होला भनेर मैले सोधेको थिएँ तपाईँलाई, होइन?
धेरै राम्रो कुरा के छ भन्नुहुन्छ भने नि हजुर, यो हाम्रो राष्ट्रिय गान हो साझा हाम्रो, म एउटा निमित्त हुने सौभाग्य पाएँ होइन। मैले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता होइन, यी कुराहरूमा हिजो हाम्रा वीर पुर्खाहरूले होइन परिवर्तनका लागि पनि लड्नु भएको छ र देशको स्वाधीनता जोगाउनलाई पनि लड्नु भएको छ। त्यो बेला उहाँहरूले आफ्नो जीवनको बलिदान दिनुभएको छ होइन। यी कुराहरूलाई हामीले बिर्सनु हुँदैन होइन।
बिर्सनु हुँदैन।
अब यहाँ भन्नुहुन्छ म त शान्तिवादी हो, यो रगत शब्द नपरेको भए हुन्थ्यो भन्नुहुन्छ। अब अरू अझ अब
जो क्रान्ति जसले तपाईँ चाहिँ क्रान्ति गरेर आएका थिए, जसले रगत बहेर आएका थिए, रगत भन्ने शब्द
जोसिलो भएन होइन, होइन यो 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 गान चाहिँ अलिकति चाहिँ शान्तिवादी भयो भन्ने छ कि। त्यही त भने मैले अब राष्ट्रिय गान 8 हरफमा 50 शब्दमा लेख्नु पर्दा धेरै कुराहरू हामी सबैको
कति शब्द छन् हाम्रो राष्ट्रिय गानमा?
46 शब्द हो क्यारे।
46 शब्द छन्, होइन? दोहोऱ्याएको त हिसाब भएन, होइन? दोहोऱ्याएको हिसाब भएन। जस्तो ल ठिक छ, राष्ट्रिय गान लेख्नुभयो, अन्तिममा लगेर 1272मा दर्ता गर्नुभयो, 1272बाट आउनुपर्ने थियो एक नम्बरमा। न शक्तिको पहुँच हो न राजनीतिक पहुँच हो, यदि त्यो हो भने त पहिले अरू कसैलाई लेख्न लगाइहाल्थे। यो त लोकतान्त्रिक पद्धतिबाट आउनुपर्ने थियो, अरूका पनि थिए। जस्तै मलाई पहिलो हजुरको दोस्रो या तेस्रो चाहिँ मैले एकजना हरिहर तिमल सिन्हाले लेख्नुभएको दोस्रो या तेस्रो पहिलो हजुरको नेपाल हौ आमा तिमी हामी छोराछोरी, रङ्गरूप जात धर्म भाषा थरी थरी भन्ने उहाँको एउटा छ।
दोस्रो
त्यसमा चाहिँ रामहरि नेउपाने भन्ने एकजना दाइले त्यसलाई गीतको माध्यमबाट निकाल्नु भएको छ, त्यो युट्युबमा पनि भेटिन्छ।
त्यो पनि राष्ट्रिय गानमा समाहित भएको दोस्रो या तेस्रो नम्बरको जस्तो मलाई लाग्छ। राष्ट्रिय गान त आयो होइन, अब त्यो बेलामा अहिले जस्तो मिडिया त थिएनन्, कमै थिए। जब प्रदिप कुमार राई ब्याकुल माइलाको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने रचना राष्ट्रिय गान चाहिँ मा लियो भनेर भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यो बेला चाहिँ तर त्योभन्दा अगाडि मलाई लाग्छ बिहिबारको दिन होला, यो उत्कृष्ट 3 भित्र यो परेपछि मलाई चाहिँ कार्यदलले अन्तर्वार्ताको लागि बोलाएको थियो सचिवालयमा।
हजुर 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 हजुर
सबै कार्यदलका सबै पदाधिकारीले मलाई धेरै कुराहरू सोध्नुभयो अनि केही क्षणक मलाई मिलेको थियो यो राम्रो भएछ भन्ने कुरा। अनि त्यसपछि मङ्गलबार होला उहाँहरूले चाहिँ यो चाहिँ नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गर्नुभएछ है। म चाहिँ त्यो बेला कानुन व्यवसायी थिएँ होइन।
हजुर।
एउटा कम्पनी दर्ता सम्बन्धी त्यहीँ तिखिदेवल म बसेकै टोलमा चाहिँ आमा दिदीबहिनीहरूको चाहिँ एउटा बैठक थियो।
हजुर।
उहाँहरूको कम्पनी दर्ताको प्रोसेस मैले गरिदिनु पर्ने हुँदा बैठक चलिरहेको बेला फोन आयो बेलुका अपराह्न 3 बजीतिर नेपाल टेलिभिजनको चाहिँ पत्रकार पुष्परी क्याम्परा दाइले, ल व्याकुलजी प्रदीपजी तपाईँलाई बधाई छ भन्नुभयो। किन बधाई दाइ भने, ल थाहा छैन र भन्नुभयो। थाहा छैन। ल अनि तपाईँको गीत चाहिँ राष्ट्रिय गानमा छनौट भएर पनि कार्यदलले चाहिँ सरकारलाई प्रेसमिट गरेर बुझाइसक्यो, तपाईँलाई जानकारी छैन? छैन दाइ। अनि त्यो बेला चाहिँ थाहा पाएँ। त्यसपछि आमा दिदी बहिनीहरू हुनुहुन्थ्यो अनि उहाँलाई सुनाएँ, लो यस्तो भएछ नि टेलिभिजनमा चाहिँ म अन्तर्वार्ताको लागि चाहिँ 8 बजेको समाचारमा चाहिँ बोलाउनु भएको थियो। त्यसपछि उहाँहरूलाई सुनाएँ र जुन दिदीको घरमा चाहिँ बैठक भएको थियो है, दिदीले चाहिँ संयोगले चाहिँ प्रायः चाहिँ मिठाई चाहिँ ल्याइराख्नु हुँदो रहेछ। अनि लो भाइ कति राम्रो खुसी, ल यो खुसियालीमा मैले चाहिँ मिठाई छ खाने भन्नुभयो, मिठाई निकाल्नुभयो, दुईवटा मलाई लड्डु भनौँ दुईवटा दिनुभयो, खाएँ। अनि त्यसपछि म त्यहाँबाट तयारी भएर त्यहाँबाट चाहिँ म त्यहाँबाट निस्केँ र निवास गएर घर गएर अन्तर्वार्ताको लागि म चाहिँ तयारी हुन थालेँ र त्यो बिचमा सबैतिरबाट फोन आउन थाल्यो। त्योभन्दा अगाडि त्यसरी अन्तर्वार्ता दिने चलन धेरै मेरो बानी थिएन होइन, गरेको थिएन होइन, मौका मिलेको थिएन।
बनेको थिएन। ओके, हजुर,
एकाएक सबै नेपालको मिडियाबाट चाहिँ त्यसरी अन्तर्वार्ताको लागि बोलाइनु, धेरै कुराहरू सोधिनु, त्यसपछि फरक स्थिति भयो।
ओके। हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। अन्तिममा तपाईँलाई एउटा मायाको चिन्ह हो, यो चाहिँ राष्ट्रिय टोपी घर नयाँ बानेश्वरबाट एउटा प्राप्त भएको छ। यो राष्ट्रिय टोपी घरले चाहिँ यसरी टोपी नै तपाईँलाई दिने गर्छ। यो टोपी तपाईँले चाहिँ एकचोटि ठिक हुन्छ कि हुँदैन एकचोटि चाहिँ हेरेर लगाउनु पर्यो।
हस् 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 हुन्छ, हस् हजुर हजुर
त्यस पछाडि हामी कार्यक्रमलाई बसेरै लगाउँदा पनि हुन्छ।
हस् हुन्छ, हस् हस्, thank you.
एकचोटि यसो एकचोटि हेर्नु त।
अलि थोरै सानो भयो कि? अलि थोरै सानो भयो।
ठिक छ, यसलाई तपाईँको चाहिँ हामी एक्सचेन्ज गरौँला।
हजुर ज्यू ज्यू।
र हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ। अन्तिममा जाँदै गर्दा भन्न छुटेका र भन्नै पर्ने थोरै केही कुरा छन् भने हजुरले भनिदिनु पर्यो।
महत्त्वपूर्ण कुरा मलाई सम्झिनुभयो। तपाईँ जहिले पनि राष्ट्रियता, समाज लाई अत्यन्त सूक्ष्म किसिमले माया गर्ने, सम्झिने मान्छे तपाईँ एकदमै तपाईँमा क्रिएटिभिटी छ, तपाईँमा एउटा चाहिँ जहिले पनि सत्कर्म गर्ने तपाईँको एउटा स्वभाव छ होइन। तपाईँ जस्तो मान्छेले मलाई सम्झिनुभयो, धन्यवाद छ होइन। म तपाईँको यो कार्यक्रम जो सुरुवात भएको छ निरन्तर रूपले अगाडि बढोस् होइन। यसको सयौँ हजारौँ लाखौँ श्रृङ्खला हामी दर्शक श्रोताहरूले देख्न पाऊँ, शुभकामना छ।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, the celebrity सोको यो श्रृङ्खलामा आज हामीसँग हाम्रो अतिथि हुनुहुन्थ्यो नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीका सर्जक आदरणीय मूर्धन्य व्यक्तित्व प्रदिप कुमार राई ब्याकुल माईला। उहाँले सिर्जना गरेको राष्ट्रिय गान र राष्ट्रिय गान सँगसँगै उहाँले धेरै कविता, गजल, आधुनिक लोकसङ्गीतमा पनि उहाँले धेरै गीतहरू लेख्नुभएको छ। उहाँले आफ्नो जीवनमा कसरी आजसम्मको यो उपलब्धि प्राप्त गर्नुभयो, राज्यको तर्फबाट उहाँलाई के के खालका चाहिँ सहयोगहरू प्राप्त भए र उहाँले नेपाललाई के के दिनुभयो, उहाँको आफ्नो जीवनमा चाहिँ उहाँले सङ्गीतको तर्फबाट, सिर्जनाको तर्फबाट के के दिनुभयो भन्ने विषयमा हामीले गहिरो छलफल र विचार विमर्श गऱ्यौँ। The celebrity सोको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फेरि भेटिने बाचा गर्दै म कार्यक्रम प्रस्तोता राजानन्द माण्डव्य, हाम्रो सम्पूर्ण सिंह परिवार र सेलिब्रेटी सो परिवार बिदा हुन चाहन्छ। अर्को हप्ता फेरि भेटौँला भन्दै भवतु सर्वमङ्गलम, सबैको जय होस्, सबैको कल्याण होस्।